साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले आइपिओ निष्कासन गर्ने घोषणा गरेको छ। आजको यस भिडियोमा हामी तपाईलाई यस आइपिओको आवेदन प्रक्रिया, मुख्य मितिहरू तथा कम्पनीको रेटिङ र जोखिम विश्लेषण सम्बन्धी सम्पूर्ण जानकारी अत्यन्त व्यवस्थित र सरल तरिकामा प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले आइपिओ निष्कासन गर्ने घोषणा गरेको छ। कम्पनीले माघ 15 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 22,50,000 किता सेयर निष्कासन गर्न लागेको हो। यस आइपिओले नेपाली श्रमिकहरूलाई लगानीको अवसर प्रदान गर्दै उनीहरूको भविष्य सुनिश्चित गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। कम्पनीको जारी पुँजी 75 करोड रुपियाँ रहेको छ। सो पुँजीको 30% अर्थात् 22 करोड 50 लाख रुपियाँ बराबरको सेयर आइपिओको रूपमा निष्कासन गरिँदैछ। विशेषतः वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 10% अर्थात् 2,25,000 किता सेयर छुट्याइएको छ। अब कुरा गरौँ मुख्य जानकारीको, आवेदन प्रक्रिया र मितिहरू। यस आइपिओको आवेदन मिति माघ 15 गतेदेखि सुरु हुनेछ र अन्तिम मिति माघ 29 गतेसम्म रहनेछ। तपाईले आवेदन दिन कम्तीमा 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ। यदि तपाई चाहनुहुन्छ भने अधिकतम 10,000 किता सेयरसम्म पनि आवेदन दिन सक्नुहुनेछ। सेयर आवेदन गर्नका लागि प्रक्रिया पनि निकै सहज छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मेरो सेयर अनलाइन प्रणालीको माध्यमबाट सजिलै आवेदन दिन सक्नुहुनेछ। यसबाहेक नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सम्पूर्ण सियासबा सदस्य बैंक तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिन्छ। यस आइपिओको सेयर निष्कासन र बिक्री प्रबन्धकमा एनएमबिएससी क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनका लागि कम्पनीले गराएको रेटिङ अनुसार इक्रा नेपालले क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सलाई इक्रा एनपियुसिआर रेटिङ BB प्रदान गरेको छ। यस रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। यसको अर्थ यो लगानीका लागि सम्भावना राम्रो भए पनि मध्यम जोखिमलाई ध्यानमा राखेर लगानी निर्णय गर्नु आवश्यक रहनेछ। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।